आजभन्दा 2019 साल अगाडि येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनुभयो र येशू ख्रीष्ट जन्मनु भएको यो विशेष अवसरमा नेपालमा रहनुहुने क्रिस्चियन दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत विश्वभरि भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई येशू ख्रीष्ट जन्मको यो विशेष अवसरमा म शुभकामना दिन चाहन्छु र त्यसको साथसाथै आउने 2020 को पनि म शुभकामना दिन चाहन्छु र परमेश्वरले तपाईहरूलाई क्रिसमसको अवसरमा र साथसाथै आउने वर्षमा विशेष आशीर्वाद दिनुभएको होस्। धन्यवाद।
नमस्कार। यो क्रिसमस जो आइराखेको छ, प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव को यस अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी अहिले हामी अल्पसङ्ख्यक धार्मिक समुदाय साथै माइनोरिटी ग्रुपमा रहेका प्रायःजसो जनजाति भाषाभाषी क्षेत्रका मानिसहरूको पक्षमा जुन ढङ्गले हामीले काम गरिराखेका छौँ, अहिले हामी उहाँहरूको हक अधिकारका विषयमा कुराकानी गर्दै जाँदाखेरि उहाँहरूको उत्तरदायित्व, उहाँहरूको जिम्मेवारी देशप्रति मुलुकप्रति के हुन्छ भनेर प्रयत्न गरिराखेका छौँ र यो समय उहाँहरू सबैजनालाई र सम्पूर्ण देशले एउटा प्रगतिको बाटोमा आफूलाई अगाडि बढाउन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्दछु।
सबै देशवासी र सबै विश्वका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो क्रिसमस जुन येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैलाई परमेश्वर धेरै धेरै आशिष दिउन्। साँच्चै शान्ति, समृद्धि र उन्नतिको कुराहरू तपाईँको जीवनमा आओस्। तर शान्ति, समृद्धि, उन्नतिको कुरा भौतिक कुराहरू मात्र नभएर तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, त्यो हो ख्रीष्ट मुक्तिदातालाई तपाईँहरू सबैले आफ्नो बनाउनुहोस्। एउटा परमेश्वरले दिनुभएको ठुलो गिफ्ट, ठुलो उपहार दिनुभएको छ। हामीले क्रिसमस साँच्चै नै ख्रीष्ट येशूलाई पाएर अनि ख्रीष्ट येशू मुक्तिदातालाई चिनेर उहाँलाई एप्रिसिएट गर्ने, धन्यवाद दिने यो समय हो। त्यसकारण तपाईँहरू सबैलाई यही नै म भन्न चाहन्छु, उहाँलाई आफ्नो बनाउनुहोस् अनि उहाँको विषयमा अरूहरूलाई पनि चिनाउनुहोस्, सुनाउनुहोस् र प्रभु येशू ख्रीष्टले दिनुभएको मुक्ति अनन्त जीवनलाई अरूहरूलाई पनि बाँड्नुहोस् भने मेरो यही नै एउटा अनुरोधको साथ शुभकामना दिन चाहन्छु। र 2020 सालको पनि तपाईँहरू सबैलाई शुभकामना छ। यो आउने वर्ष तपाईँहरूको निम्ति साँच्चै नै आशिषमय वर्ष भएको होस्। हस्, धन्यवाद। जय मसीह।
जय मसीह सबैलाई। र विशेष गरिकन यो 2076 सालको ख्रिस्ट जन्मोत्सवको विशेष उपलक्ष्यमा तपाईँहरू सबैलाई र नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै शुभकामना हामी व्यक्त गर्दछौँ, मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र नेपाल गिर्जाघर महागुठीको तर्फबाट। ख्रिस्ट येशू जन्मनु भएको विशेष महत्त्वलाई हामीले बुझ्न आवश्यक छ। परमप्रभु परमेश्वर उहाँ हाम्रो माझमा देहधारी हुनुभइकन हामी माझ बास गर्नुभयो। प्रत्येक मानिसहरूलाई उहाँको आफ्नै जीवन दिनको निम्ति र परमेश्वरसँग हामीलाई मिलाप गर्नको निम्ति र उहाँको आफ्नै शान्ति हामी प्रत्येकलाई दिनको निम्ति आउनुभएको हो भन्ने कुरालाई राम्रोसँग बुझ्न सकोस् भन्ने मेरो प्रार्थना र मेरो शुभेच्छा तपाईँहरू सबैलाई। फेरि पनि यस वर्षको क्रिसमसको शुभकामना।
जय मसीह तथा नमस्कार। क्रिसमसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आगामी 2020 साल भिजिट वर्ष पनि परेको र नेपालभरि नै सुख शान्ति र समृद्धि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म, मेरो परिवार र नेपाल क्रिस्चियन समाजकै तर्फबाट पनि तपाईँ सबैजनालाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।